निरपानी खेल मैदान स्थित सार्वजनिक भवनमा आज अखिल भारतीय नेवर संगठन मिरिक आन्चालिक समितिको एक महत्त्वपूर्ण सभा गंगा प्रधानको अध्यक्षतामा सम्पन्न भयो। आजको सभामा सर्वसमितिले संगठनलाई दरिलो बनाउन र नेवार जातिलाई तराई क्षेत्रमा एकमुष्ट पार्न मिरिक आन्चालिक समिति, केन्द्रीय समिति र राज्य समितिका सदस्यहरू उपस्थित थिए। जसमा मिरिक आन्चालिकबाट अध्यक्ष गंगा प्रधान, सचिव जीवन मास्के, केन्द्रीय समितिबाट एसएन प्रधान, अलंकार शाक्य, सदस्यहरूमा मणिकुमार प्रधान, देवराज प्रधान, शिवकुमार प्रधान साथै राज्य समितिबाट अध्यक्ष गणेश प्रधान, सचिव सन्जयमणि प्रधान, सदस्य अनिल प्रधान, रमेश प्रधान, कार्यालय सचिव प्रेम प्रधान र दिपक प्रधान लगायत अन्य अन्य उपस्थित थिए भने सभामा तराईको कुहिने, लालपुल, बेलगाछी, एमएम तराई, कटारे, च्याँगा, तोरीबारी, पानीघाट क्षेत्रका शाखा प्रशाखाका पदाधिकारीहरूको बाक्लो उपस्थिति रहेको जानकारी गराएका छन् भने संगठनलाई थप दरिलो बनाउन हेतु संयोजकको रूपमा काइला नेवार, शिव कुमार प्रधान, बिन्द्र कुमार प्रधानलाई चुनित गरियो।
आज तपाईहरुको जुन चाहिँ सभा बसिएको थियो है, यो विशेष गरेर यो सभामा के कस्तो तपाईहरुको चर्चा परिचर्चा भयो र अहिले भनी जुन चाहिँ भीमसेन थानको निम्ति जुन चाहिँ जमिनदाता रहेको छ यहाँ परिभ्रमण पनि गर्नुभयो, यस विषयमा अलिक जानकारी गराउनुहोस् हाम्रो दर्शकहरूलाई।
आज हामी यहाँ निरपानिया उसमा स्कुलको प्राङ्गणमा हामी एउटा सभा गर्नु आएको छौँ र सबैलाई दर्शकवृन्दलाई अखिल भारत नेवार सङ्गठनको तर्फबाट ज्वजलपा। र आजको यो सभामा हामीलाई बोलाएको यहाँ साङ्गठनिक कार्यहरू लिएर साथै यहाँको जो जमिनदाता यहाँ हुनुहुन्छ उहाँले एउटा ठुलो मन्दिर बनाउने एउटा इच्छा जाहेर गरेर जमिन दान गर्नुहुँदो रहेछ र त्यो विषय लिएर हामी छलफल गर्न आएको र साङ्गठनिक विषय लिएर सबै हामीले कुराहरू आज सङ्गठनको जति प्रतिनिधिहरू आउनु भएको थियो हाम्रो खोरीबारीदेखि लिएर यता हाम्रो मिरिकसम्म ठुलो एरिया, एकदमै ठुलो एरिया, कति तिनवटा कतिवटा चारवटा ब्लक भेट्छ, सबैको आउनु भएको थियो र हामीले सबै कुरो साङ्गठनिक कुराहरू बताइदियौँ। र तपाईँले सोधिएको प्रश्नमा साङ्गठनिक विषय लिएर मैले अहिले भन्नु केही छैन, सबै बताइदिइहालेँ। र एउटा चाहिँ यो बोर्ड विषय लिएर एकदम बोल्नुपर्ने एउटा जरुरी थियो र त्यो बोर्ड विषय लिएर भन्नुपर्दाखेरि चाहिँ बितेको दिनमा जो पश्चिम बङ्गाल सरकारका नेतृत्वगणले यहाँनिरको भोट ब्याङ्क हेरेर जुन प्रकारले एउटा बोर्ड दिएर त्यहाँको डेभलपमेन्ट गरेर उनीहरूको पक्षमा हाम्रो यहाँको मान्छेहरूलाई एउटा फर्काउने जो चेष्टा गरेको थियो र बिचमा निष्क्रिय हुँदाखेरि फेरि अस्ति अक्टोबर 10 तारिक ममता ब्यानर्जी हाम्रा माननीय मुख्यमन्त्री आएर दार्जिलिङमा घोषणा गरे पश्चात फेरि जतिवटा बोर्डहरू छ त्यो फेरि बनाउने र नयाँ चेयरम्यानहरू छानिने भन्ने कुरामा हाम्रो धेरै पहिला बितेको बोर्डले जति पैसाहरू अब मिसयुजहरू भएको थियो त्यसले गर्दा मान्छेमा धेरै गुनासो, हाम्रो मेम्बरमा धेरै गुनासो र जो एकदमै डिजर्भ फ्यामिली जसको घरमा आकाश हेरेर सुत्नुपर्छ, जसको घरमा नानीहरू पढेर पनि उसको भविष्यको लागि केही गर्नु सकेन, जसको घर दुई तले भएर तिन तले बोर्डको पैसाले बनियो, त्यो सब देख्दाखेरि हाम्रो मान्छेले विरोध गर्दाखेरि यो बोर्ड बनिन्छ भन्दाखेरि राल चुहाएर धेरै मान्छेहरू फेरि बौरिन थाल्यो कि बोर्डको कमिटी बनाउनु पर्छ भनेर। त्यही सन्दर्भमा हाम्रो जति पनि हाम्रो मेम्बरहरू, हाम्रो जति अफिस बेयरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सतर्क गराउन आएको कि बोर्डपट्टि कोही पनि नफर्किदिने। र हामीले अस्ति नै 3 तारिक हामीले उसमा के अरे जनवरीमा हामीले माननीय जिटिए अध्यक्षलाई हामीले एउटा मेमोरेन्डम दिएको छौँ, उहाँको मार्फत हामीले कलकत्ता पठाउने काम गरेको छौँ। र जो नेवार बोर्ड बनिन्छ त्यो अखिल भारत नेवार सङ्गठनलाई विश्वासमा राखेर बनिनुपर्छ, अलग्गै बोर्ड बन्यो भने त्यसको हामी घोर प्रतिवाद गर्छौँ भनेर हामीले भनिसकेको छौँ। र जति हाम्रो सदस्यहरू छ सबैलाई सतर्क गराउँछ कि बोर्डपट्टि कोही पनि नफर्किने, यदि कसैले बोर्डमा आउनै पर्छ जबरजस्ती गर्छ भने सङ्गठनबाट उनीहरूलाई बहिष्कार गरिदिने मैले आज अनुरोध राखेको छु। र यो जमिन विषय लिएर जो उहाँले एउटा जमिनदाताले यहाँ जमिन दिनुभएको रहेछ 10 कट्टा अझै बेसी पनि दिने, यो राम्रो लाग्यो, एकदमै बाटोको छेउमा रहेछ। यसलाई मन्दिर मात्रै नराखेर एउटा सारा यो एरियाको हाम्रो जति पनि नेवारहरू छ उनीहरूको लागि एउटा धार्मिक स्थल सबै प्रकारको मन्दिरहरू राखेर एउटा ठुलो नेवार कम्युनिटी हल पनि यहाँ बनाएर चाहिँ हाम्रो जति पनि जन्मदेखि मरणसम्मको संस्कारहरू जे पनि छ, खानपानहरू छ, सबै त्यो कुरोहरू चाहिँ यहाँ गऱ्यो भनेदेखि सायद त्यो पुरा भेगको लागि एउटा यो पछि गएर एउटा यो उयो हुन्छ, ल्यान्डमार्क भएर जान्छ जस्तो मलाई लाग्छ। र यो विषय लिएर हामी अब यसको विशेषज्ञहरूलाई ल्याएर जमिन कस्तो के छ, के के राख्नुपर्छ त्यो हामी हेर्छौँ। बाहिरबाट हामी मान्छे ल्याउने काम गर्छौँ र पनि यो बोर्ड चलाउनुको लागि जुन सङ्गठन छ, सङ्गठनले चलाएर हुँदैन। सङ्गठन त के हुन्छ, संविधान अनुसार 3 साल 3 सालमा कमिटी चेन्ज हुन्छ। कोही कमिटी राम्रो आएन भने यो बोर्ड उहाँले जो दान गरेको जमिन भरे कसैले प्राइभेट बनाएर हत्याउने पनि हुनसक्छ भनेर नै आजको सभामा मैले जम्मै सदस्यहरूलाई यही सुझाव दिएको छु कि अरू जग्गामा हामीले त्यही प्रकारले काम गर्दै आएको छौँ र एउटा हामीले ट्रस्ट बनाउने, ट्रस्टमा जो जमिनदाता छ उहाँ प्रमुख अब ट्रस्टको मेन ट्रस्टी भइहाल्यो र अरू राम्रो राम्रो जसको 3-4 जेनेरेसनको फ्यामिली ब्याकग्राउन्ड हेरेर फाइनेन्सियली पनि राम्रो भएको परिवार हालेर चाहिँ ठुलो ट्रस्ट बनायो भने सङ्गठनको एफिलिएसन लिएर बस्छ र यो मन्दिर एकपट्टि चल्दै गर्छ र यसलाई मेन्टेन गर्नु, यसलाई अझ अब गर्नुको लागि जुन प्रकारले सारा भारतवर्षमा जुन पोलिसीमा मन्दिरहरू बनेर आज एक एकवटा मन्दिरले नेपालहरू जस्तो देश चलाउने पैसा उहाँले सङ्ग्रह गरेर बसिसकेको छ भने हामी त्यही नीति लिएर चाहिँ हामी एउटा ट्रस्ट बनाएर चाहिँ यो जग्गामा चाहिँ पुरा गर्न चाहन्छौँ। र यसमा हामी जिटिएका अध्यक्षलाई पनि हामी एउटा यो मेमोरेन्डम लिएर गएर उहाँको पनि सहयोग माग्छौँ र अरू जग्गा पनि हामी र हाम्रो जति हुने खाने मेम्बरहरू छ उहाँहरूबाट पनि सहयोग लिएर चाहिँ हामी एउटा यो बनाउँछौँ भन्ने चाहिँ आज हामीले प्रण लिएको छौँ।
अच्छा, अहिलेको समयमा जनजाति विषय लिएर पनि धेरै चर्चामा रहिरहेको छ है। जनजाति विषय कुरा गर्दाखेरि अखिल भारतीय नेवर सङ्गठनले यसलाई चाहिँ कस्तो प्रकारले हेरिरहेको छ, के पहल रहनेछ जनजातिको निम्ति?
यो जनजाति विषय लिएर 11 जनजाति जो अहिले छ हाम्रो यहाँनिर, त्यसमा सबैभन्दा सक्रिय हुने हाम्रो अखिल भारत नेवर संगठन र अखिल भारत नेवर सङ्गठनको तर्फबाट हाम्रो सिनियर भाइस प्रेसिडेन्ट हाम्रो भाजु दिपक प्रधान र उयो डाक्टर प्रभात प्रधान दुईजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ र जति पनि डकुमेन्टेसनहरू छ जे पनि छ त्यो सबै उहाँले एकदमै तयारी गर्नुहुँदैछ र उहाँले सिक्किममा पनि जो 12 जातको जति डकुमेन्टेसन हुँदैछ त्यसमा पनि उहाँले एकदमै माने भाइटल रोल निभाएर काम गर्नुहुँदैछ। र अस्तिको दिन मात्रै उहाँले मलाई पर्मिसन माग्नु भयो र हाम्रो 11 जात गोष्ठीबाट 3जना 2 तारिक हुने दिल्लीमा जो बैठक छ त्यसमा हाम्रो अखिल भारत नेवर सङ्गठनलाई पनि रिप्रेजेन्ट गरेर श्री दिपक प्रधान जानुहुँदैछ र हामी आशावादी छौँ योपालि सरकारले एउटा तय गर्छ होला कि यो जनजाति मुद्दा दिने भनेर, तर दिन्छु भनेर पनि जो एउटा प्रोपर च्यानलमा काम हुनुपर्छ त्यो गर्नुको लागि हामी अखिल भारत नेवर सङ्गठन कन्टिन्यू लागिरहेको छौँ र सर्वे टिम ल्याएर हामी जति पनि यो जग्गाहरू छ देखाएर हामी रिपोर्ट बुझाउने काम गर्छौँ।
हुन्छ, हजुरको नाम?
मेरो नाम एसएन प्रधान, म अखिल भारत नेवर संगठन म केन्द्रीय अध्यक्ष। यहाँ हुनुहुन्छ हाम्रो श्री गणेश प्रधान, उहाँ हुनुहुन्छ पश्चिम बङ्गाल राज्य समितिको अध्यक्ष। हाम्रो रिटायर्ड कर्नेल सञ्जयमणि प्रधान, उहाँ अखिल भारत नेवर संगठन पश्चिम बङ्गाल राज्य समितिको हुनुहुन्छ। अनि हाम्रो कल्चरल डिपार्टमेन्टको हाम्रो एकजना मेम्बर सेन्ट्रल कमिटीको हाम्रो अलंकार शाक्यजी हुनुहुन्छ, जो चाहिँ एउटा गुरुजु पनि हुनुहुन्छ। जब पूजाआजा धार्मिक अनुष्ठान जन्मदेखि मरणसम्मको र नयाँ यो हाम्रो जति पनि नेवारी उसमा हाम्रो के अरे ब्राह्मणको जग्गामा नेवारी हाम्रो जो गोबाजु देवबाजुहरू छ ट्रेनिङ गराउने काम पनि उहाँले नै गर्नुहुँदैछ। र हामी एउटा अखिल भारत नेवार सङ्गठनले हामी खरसाङमा एउटा इन्स्टिच्युटै खोलेर यो पुरा ट्रेनिङ गराएर चाहिँ हामी धेरैजनालाई चाहिँ इम्प्लोइमेन्ट दिने हामीले गरेको छौँ। र अरू जति पनि यहाँ मेम्बरहरू हुनुहुन्छ हाम्रो यहाँ सेन्ट्रल कमिटी मेम्बरहरू, हाम्रो मिरिक आञ्चलिक समितिको र शाखाहरू सबैजना हुनुहुन्छ। यदि कसैको नाम छुट्टिनु गयो भने माफी पाऊँ।
हुन्छ, धन्यवाद।
Thank you.